बिहे भइसकेपछि अरू कोही मनपर्छ त? धेरैले प्रश्न गर्नुभयो, बिहे भइसक्यो तर नि अरू मनपर्छ, यस्तो किन भयो होला भन्दै यस्तै प्रश्नहरू गर्नुभएको थियो। आज यसै विषयमा भिडियो बनाउँदैछु। 2-3 वर्ष भयो मैले बिहे गरेको, बिहे पनि लभ पारेरै गरेको हो, असाध्यै मन परेरै गरेको, अझ त्यही माथि भगाएर गरेको हो। 3-4 वर्षको लभलाई भगाएर बिहे गरेको हो। 1-2 वर्षसम्म पनि असाध्यै माया लाग्थ्यो, माया त अहिले पनि लाग्छ, तर पनि मलाई अहिले अरू मनपर्छ, अरूतिर आकर्षक हुन्छु म भन्दै म्यासेज पठाउनु भयो। यस्तो किन हुन्छ होला, यो सही हो कि गलत हो भन्दै सोध्नु भएको थियो। यस्तो कुरा सोध्नुभयो, अनि यो सही हो कि गलत हो, अनि यदि गलत हो भने यसबाट कसरी छुटकारा लिने, छुट्न पनि असाध्यै गाह्रो हुन थाल्यो, यस्तै यस्तै सोध्नु भएको थियो। र अहिले हाम्रो समाजमा मैले भन्दाखेरि त ए यस्तो भनी उस्तो भनी भनेर प्यातर प्यातर गर्ने बानी छ, तर हाम्रा समाजमा अर्काका श्रीमान श्रीमती मन पराउने चलन परम्परा धेरै आएको छ। यो कुरा कसरी पनि तपाईँले पत्ता लगाउन सक्नुहुन्छ भने दिन प्रतिदिन आएका मिडियामा, ती अनलाइन युट्युब च्यानल के केमा हो, त्यहाँ देखेर पनि तपाईँले बुझ्नुपर्ने कुरा हो। फलानाका श्रीमती फलानासँग यताउति भन्ने तिनीहरू आइरहेका हुन्छन्, खतरा खतरा काण्ड निस्किया हुन्छन्, युट्युबरहरू तिनै काण्डले नै पालिएका हुन्छन्। हुन त म यौन साहित्य लेख्ने, स्त्री पुरुषको सम्बन्ध लेख्ने भएकोले यो कुरा व्यक्त गर्दैछु। तिमीले पनि यही राखेर हे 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 भन्नु होला। कसका घरमा को बुढाबुढी के विषयमा कराए भनेर चाहिँ जाँदिनँ, तर के कारणले गर्दाखेरि चाहिँ झगडा हुन्छ यो विषयमा चाहिँ मैले बताउने गरेकी छु। त्यसरी पनि तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। आजभोलि केही अर्काका श्रीमान श्रीमतीसँग लभ पर्ने यस्ता यस्ती भइरहेको हुन्छ। नेपालका आधीभन्दा धेरै मान्छेहरू त अर्काका श्रीमान श्रीमती, अर्काका बुढाबुढी मन पराउँछन्, मनपर्छ पनि होला। यो सही हो कि गलत हो र यसबाट कसरी हट्ने भन्ने चाहिँ म अर्को भिडियोमा लिएर आउँला। अहिलेलाई चाहिँ के भन्न चाहेँ भने किन अरूका श्रीमान श्रीमती मन पर्न थाल्छ त? पहिले उनी मान्छे प्यारो लाएर बिहे गरेर लिएर आएको, अहिले प्यारो नलाग्ने होइन, माया त लाग्छ, मन पनि पर्छ, तर अरू मन पर्छ के, दुःख चाहिँ यहाँ छ, अरू मन पर्छ। अनि यस्तो किन हुन्छ भन्ने विषयमा भिडियो बनाउँदैछु है त। साथै तपाईँहरूलाई के लाग्छ, बिहेपछि अन्त माया बस्नु, अन्त सम्बन्ध गाँस्नु, किन त्यस्तो हुन्छ होला, किन अरू मन पर्छ होला, किन त्यस्तो लाग्छ होला, यो विषयमा तपाईँहरूको विचार चाहिँ के छ कमेन्ट गर्नुहोला। बिहे भइसक्यो, श्रीमती काखैमा छ, छोराछोरी पनि काखैमा छन्, तर पनि मुटुमा अर्कै बसिदिने, अर्काको श्रीमान होस् अथवा श्रीमान बसिदिने यस्तो भएको छ, बिहेपछि नि अरू कोही मन परिरहेछ, यस्तो चाहिँ किन हुन्छ होला तपाईँको विचारमा चाहिँ कमेन्टमा लेख्नुहोला। साथै यसै विषयमा मैले एउटा 2-3 वर्ष अगाडि कथा लेखेकी छु, परस्त्रीसँग प्रेम भन्ने शीर्षकमा कथा छ, युट्युबमा गएर सर्च गरेपछि आउँछ, अथवा ममता डट लैलै च्यानलमा सब्सक्राइब गर्नुभयो भने चाहिँ आइहाल्छ। त्यो कथा पनि हेर्नुहोला। त्यो कथामा थुप्रै कुराहरू भनिएको छ, समाजमा हुने कुरा व्यक्त भइसकेको छ। एकअर्काको अर्काको श्रीमान अथवा अर्काको श्रीमती मन पराउँदाखेरि हुने फाइदा, नोक्सान, दुःख, पीडा सबै त्यहाँ व्यक्त भएको छ। त्यो कथा हेर्नुहोला। त्यो कथाबाट तपाईँले थुप्रै कुराहरू बुझ्नुहुनेछ भनेर पनि भन्न चाहेँ। के हुन्छ भने पुरुषलाई पनि महिलालाई पनि, एउटा इज्जत भन्ने कुरा, एउटा बोलचाल, एउटा स्याहार गर्ने, चिन्ता गर्ने कसैले गर्दै हुन्थ्यो जस्तो हुन्छ। जस्तै श्रीमान अफिसबाट आयो अथवा कतै कामबाट श्रीमान घर आयो, घर आउँदा श्रीमती त्यही केटाकेटी हेर्ने अनि आफ्नै काममा व्यस्त, श्रीमानलाई के छ आज दिनभरि के कस्तो भयो, थाकै लाग्यो कि यताउति, त्यो दुई चार मिठा शब्दहरू नबोलिदिँदाखेरि श्रीमानलाई पनि दिक्क लाग्ने। अनि त्यसपछि मोबाइल हुन्छ कि कता हुन्छ, आफ्नो समय त्यता बिताउन थाल्ने र त्यता कोही उसको चिन्ता गर्ने आउँछन् फेरि, खाना खानुभयो कि नै, खाना खानुस्, टाउको दुख्ला, यसो गर्नुहोस् उसो गर्नुहोस् भन्ने त्यहाँ अर्का चिन्ता गर्ने फेरि चिन्तित आइदिन्छन्। यता श्रीमती आफ्नो काममा व्यस्त भएकी हुन्छन्, उता श्रीमानले मेरो श्रीमतीले त मलाई ख्याल पनि गर्दिनँ, सुरु सुरुमा त ए मेरो बुढा आउनुभयो, दिनभरि कति हराएको, दिनभरि देख्दा नदेख्दा यस्तो भयो भन्ने। अहिले चाहिँ अफिसबाट आइसकेपछि नि खासै ख्याल नदिने। त्यो ख्याल नदिएपछि श्रीमानले अब अथवा अहिले त मोबाइल छ, मोबाइल चलाउँदै गर्दा अरू कसैले हाई हेलो लेखेर सुरु गरेको सम्बन्ध हुन्छ। त्यसपछि चिया खानु भनाइ, खाना खानु भनाइ, जाडो कतिको छ, आफ्नो ख्याल राख्नु होला, यस्तो यस्तो चिन्ता देखाइदिएपछि हुरुक्कै हुने चलन छ, चाहे त्यो श्रीमानलाई होस् अथवा श्रीमतीलाई होस्।
यो त भयो श्रीमानको कुरा। श्रीमान अफिसबाट आउँदा श्रीमतीले मतलब नदिने अनि त्यसपछि श्रीमान अन्त ध्यान दिने कुरा त यो भयो। र अर्को के हुन्छ भने श्रीमान अफिसबाट आउँदा अथवा कामबाट फर्किँदाखेरि घर मैला, अब त श्रीमान आउनुहुन्छ, अब गफगाफ गर्ने भनेर ठिक्क परेर बस्दाखेरि उता श्रीमान दिनभरि कामबाट थाकेर आएका हुन्छन्। अनि त्यसपछि झिझो लाग्छ नि त दिनभरि त्यहीँ अब कस्तो काम थियो, के थियो, तनाव थियो, ती कामबाट फर्केर आउँछन्। अनि दिक्क लाग्छ नि त, एकैछिन आरामले बस्न पाए हुन्थ्यो, केही नगरी थपक्क बस्न पाए हुन्थ्यो, अथवा केही रमाइला भिडियो हेरेर समय बिताउन पाए हुन्थ्यो भन्ने सोच भाव पनि हुनसक्छ। अनि श्रीमतीले हेर मेरो बुढा नबोल्ने मसित, दिनभरि काममा व्यस्त आयो, मोबाइल चला बसो, मतिर ध्यानै छैन, यस्तो पनि जिन्दगी भनेर भन्ने हुन्छन्। अनि फेरि उता श्रीमतीलाई पनि त म्यासेज आउँछन्, फेसबुक छ, वाट्सएप छ, थुप्रै तरिकाहरू छन् नि त। अनि के छ, हाई हेलो, श्रीमान कता हुनुहुन्छ, अनि यस्तै यस्तै उता चिन्ता देखाउने हुन्छन् कि सन्चै राम्रै हुनुहुन्छ नै, आफ्नो पनि ख्याल राख्ने गर्नुहोस्, यताउति भनिदिने आउँछन्। अनि उतापट्टि चिन्तित देखाइदिँदाखेरि अनि माया गरे जस्तो देखाइदिँदाखेरि चाहिँ महिलाहरू पनि हुरुक्क हुन्छन्। खास यहाँ हेर्नु त दुवैतर्फतिर एकअर्कालाई माया, सम्मान, ख्याल नराख्दा एकअर्का भड्किएका छन्, अन्त लागेका छन्। र कोही कोहीको बानी फेरि के हुन्छ भने जति भए पनि आफ्नोले नपुग्ने, भोक लागिरहने, एउटा प्रकारले मात्र नपुग्ने, अन्य तरिका नि खाइरहन पर्ने। कसैको स्वभाव फेरि यस्तो पनि हुन्छ है, आफ्नो श्रीमान मात्र बोलेर नहुने अथवा श्रीमतीसँग मात्र बोलेर नहुने, अरूसँग नि बोल्नु नि त के नै जान्छ र एक बारको जुनीमा भनेर बोलिदिनेहरू पनि हुन्छन्। त्यस्तो हुँदा पनि अरूतिर आकर्षण भइन्छ, खासै चिन्ता नगर्दा अरूतिर आकर्षण भइन्छ। र शारीरिक, मानसिक र भावनात्मक कुराले पनि टाढा बनाउने, नजिक ल्याउने हुन्छ। आफ्नो श्रीमतीसँग शारीरिक फिजिकल रिलेसनसिप छैन केही महिनादेखि, केही वर्षदेखि, कुनै कारणले होला, केही समस्याले होला, उनीहरूको सम्बन्ध छैन। अनि मानसिकमा ख्याल स्याल नदिने, मनको कुरा नबुझिदिने, यस्तो यस्तो भएको छ भने पनि टाढा टाढा हुन्छन्। र त्यही टाढा भयो बेला अर्का आइदिन्छन् कि तेस्रो मान्छे आउँछ र उसले त्यो सम्बन्धलाई पुरा गरिदिन्छ अनि ऊप्रति आकर्षण हुन थाल्छ। अनि त्यसरी पनि अन्त अन्त सम्बन्धहरू गएका हुन्छन्। के पनि पाइन्छ भने वैवाहिक सम्बन्ध राम्रो नहुनाले पनि एकअर्कातिर मन जान्छ। जस्तै अब कसैको त लभ पारेर बिहे गरेको होला, अनि त्यसपछि त्यो लभ पारेर बिहे गर्नुभन्दा 3-4 वर्ष पहिले फेरि त्यही अब सम्बन्धमै हुन्छन्। अनि सबै कुरा भन्नुपर्ने कुराहरू, गर्नुपर्ने कुराहरू सबै भ्याइया हुन्छन्। अनि त्यसपछि बिहेपछि अब कामसाम गर्नु पर्यो, जिम्मेवारी थपिन्छ, टेन्सन तनावहरू हुन्छन्। अनि त्यसपछि झ्याउ लागेर मन हल्का गराउन अन्यतिर लागेको नि हुनसक्छ र वैवाहिक सम्बन्ध राम्रो नभएको नि हुनसक्छ, अथवा नबुझिकन घरकाले मागेर बिहे गर्दै उसको बारेमा खासै त्यस्तो केही पनि थाहा छैन, उसको पहिले अन्त केही थियो अथवा उसमा केही समस्या थियो अथवा आफूमा केही समस्या थियो, त्यो मतलब नगर्ने, त्यसले गर्दा पनि उनीहरूसित दूरी टाढा हुने। अनि आफूलाई इन्ट्रेस्ट लाग्ने को छ, मनपर्ने कुरा के भन्छन्, मन मिल्ने अर्को को छ, अनि उतातिर आकर्षक भएको पनि हुनसक्छ। त्यसैले बिहे गर्दा कुरा गर्ने चलन छ न, केटाकेटीको चित्त बुझ्यो भने ठिक छ है भन्छन् भन्ने चलन पनि त हुन्थ्यो नि त। अनि त्यसपछि अब त्यो छैन, अनि बिहे गरिदिए ल्याए, अनि त्यसपछि खै आफ्नो कुरा पनि नमिल्ने, केही नमिल्ने, त्यो के हो के हो भएपछि पनि अर्को मिल्नेसँग मन जान्छ। मैले भन्न खोजेको के थियो भने यो भिडियोमा किन मन अन्त जान्छ त बिहे भइसकेपछि पनि? सबै कुरा छ, बिहे भइसकेपछि त सबै कुरा भयो, त्यो भइसकेपछि किन अन्त मन जान्छ भन्ने विषयमा थियो। आफ्नो श्रीमतीलाई पनि माया दिएकै छ, श्रीमानलाई पनि माया दिएकै छ, तर मन अन्त गर्छ। सिन्दुर पोते उसको भए पनि मनमा अरू कोही बसेको हुनसक्छ। यस्तो नर्मल्ली भइरहन्छ। समय नदिँदाखेरि, सम्मान नदिँदाखेरि, केही रमाइला कुरा नगरिदिँदाखेरि, मायाको कमी हुँदाखेरि, वैवाहिक सम्बन्ध राम्रो नहुँदाखेरि, एकअर्कालाई सम्मान नगर्दाखेरि, अथवा अन्त मन जाने बानी छ भने अरू एउटाले मात्र नभएर ल यो पनि कस्तो राम्री, त्यो पनि कस्तो राम्री, त्यस्तो त्यस्तो हुन्छ भने चाहिँ यो बिहे भएपछि पनि मन अन्त अन्त जान्छ। त्यसैले के गर्नुहोस् भने एकअर्कालाई समय दिनुहोस्, माया दिनुहोस्, कहिलेकाहीँ घुम्न जानुहोस्। बिहे भइसकेको 2-4 वर्षपछि त्यसरी टाढा नहुनुहोस्, सधैँ हरेक दिनलाई नयाँ नयाँ तरिकाले मनाउनुहोस् भन्न चाहन्छु। होइन, यस्तो गर्दा पनि मलाई त त्यही नै मनपर्छ, त्यो फलानी मनपर्छ अथवा फलानाको फलानीकी बुढो मनपर्छ, यस्ता यस्तै भइरहेछ भने चाहिँ यसबाट कसरी छुटकारा लिने अथवा यही सम्बन्धलाई पनि कसरी एकअर्कालाई असर नपर्ने गरी कसरी चलाउने भन्ने विषयमा चाहिँ म छँदैछु, भिडियो बनाएर लिएरै हाल्छु। कुरा चित्त बुझ्छ भने यो पनि ठिकै हो नि भन्ने जस्तो लाग्छ भने।